बालेन शाहलाई मार्न बालेन शाहलाई धम्की दिने व्यक्तिहरू पक्राउ परिसकेका छन्। टिकटक लाइभमा आएर मार्छु भन्नेहरू पक्राउ परिसकेका छन्। कोही विदेशमा थिए, कोही देशमै थिए। सँगसँगै के बालेन शाहलाई झुटा मुद्दा लगाएर उम्मेदवारी खारेज गरिदिए बापत 1 लाख रुपियाँ दिन्छु र यदि प्रधानमन्त्री केपी शर्मा ओली भयो भने त्योभन्दा पनि बढी पैसा दिन्छु भनेर सञ्चारकर्मीलाई समेत अफर आइरहेको छ। अहिले के भन्न चाहनुहुन्छ, किन भइरहेको छ एमाले निकटबाट यो षड्यन्त्र?
यो मुख्य कुरा त के छ भने यो चुनाव कसरी भयो र किन भयो आम जनताले बुझ्न जरुरी छ। बुझ्नु भने कि अहिले चुनावमा देशमा 84मा हुनुपर्ने चुनाव 82मा किन आयो होइन? सबभन्दा महत्त्वपूर्ण कुरा यहाँ छ, 82मा किन आयो त भन्दाखेरि देशमा त्यही विषय कति हामीले वकालत गर्ने होइन, देश हामीले अराजक भयो, सिस्टममा गएन, विधिको शासन भएन, नियम भएन, कानुन भएन, यसलाई चाहिँ सिस्टम विधिको शासनले चलाउनु पर्छ भन्ने हाम्रो थियो होइन। तर चाहिँ जेनजी आन्दोलनले गर्दा 82मा चुनाव सरेको छ, सर्वविदित छ यो कुरा हो। र यसमा अहिले के बुझ्न सक्नुहुन्छ भने तपाईँले आम मान्छेहरूले यो चुनाव चाहिँ खासै भन्यो भने शान्तिनो चुनाव मैले सोचिरहेको छैन। हेर्नुहोस् यहाँ यो दुईटा पक्षको असाध्यै ठुलो लडाइँ हो।
ठुलो चुनाव हो यो। जस्तै
जस्तै तपाईँको एउटा हिजो ठगिखाने वर्ग, आम जनतालाई ठग्ने, आम चाहिँ तपाईँको चाहिँ राज्यलाई ठग्ने, सबै ठाउँमा ठगिखाने वर्ग र अहिले चाहिँ देशलाई सुशासनतर्फ लाने अर्थात् राज्यको लागि गरिखाने वर्ग, यो दुईटाको बिचको लडाइँ हो। हेर्नुहोस् है, यहाँ कति तपाईँले हामीले बुझ्न जरुरी छ भने यदि यिनले चुनाव जितेन भने यिनको सर्वसहरण हुनेवाला छ। यदि चुनाव जितेन भने राष्ट्रिय स्वतन्त्र पार्टीले आम जनतासँग बोलेका र गरेका कुराहरू इम्प्लिमेन्ट गर्ने हो भने, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत दुई तिहाई ल्याइदियो भने तपाईँको के हुन्छ त भने पुराना विरासतका राजनीतिकका दलका नेताहरूको उठीबास लाग्नेवाला छ, निधराम हुन्छ।
निधराम हुन्छ,
निधराम त छोडिदिनु, अटोमेटिक हुन्छ निधराम त, किनभने यदि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो पनि गर्न सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टी फेरि आम जनताबाट फेरि बहिष्कार हुन सक्छ।
बहिष्कार हुन्छ, लखेटिन्छ।
यो कुरा मैले किन तपाईँलाई भन्दैछु भने नि असाध्यै महत्त्वपूर्ण र जटिल कुरा तपाईँहरूसँग आज सम्प्रेषण गर्दैछु। हेर्नुहोस्, यहाँ आज देश जटिल अवस्थामा उभिएको छ, देशलाई कसरी चाहिँ उन्मुक्ति दिने भन्ने विषयमा छ।
के कुरा?
हेर्नुहोस्, यहाँ पुराना राजनीतिक दललाई सबैले टेस्ट गरिसकेका छन्, सही छैन? जब रबि र बालेनहरू एकता भइसकेपछि हामीले के अपेक्षा गरेका छौँ भने सुन्नुहोस् है, अघि मैले भने के त, यदि यिनले चुनाव जितेन भने यिनको भविष्य बर्बाद छ। एक, अब यदि रबि लामिछाने अथवा बालेन शाहले चुनाव जितेन भने फेरि के छ, यिनले अनावश्यक अरूको तिकनामबाजी मुद्दा लगाएर फेरि यिनलाई फसाउने जेल खोज्छन्।
जेलको छन्।
हेर्नुहोस् यहाँ यो दुईटा बिचको लडाइँ हो यो।
बालेनले चुनाव हारेपछि त फेरि केपी शर्मा ओलीले त बालेनलाई त लखेट्ने होला नि, होइन?
एकछिन न सुन्नुहोस्, त्यसको बावजुद तपाईँले अहिले राखेको प्रश्नमा म आउँदैछु। त्यसको बावजुद के छ भने पुरानो विरासत भएको राजनीतिक दलका मान्छेहरू कुनै पनि हालतमा चुनाव हार्न चाहँदैनन्, चाहे पैसा दिएर होस्, चाहे चाहिँ मान्छे पिटेर होस्, चाहे मान्छे काटेर होस्, जेसुकै हरेक हत्कण्ड अपनाउन चाहिँ काङ्ग्रेस एमालेहरू तल्लीन भएका छन्। त्यसकै बावजुद पनि यिनका भरौटीहरू, यिनका झोलेहरूले मान्छे मार्नलाई चाहिँ पछि नपरेका छन् र बालेनलाई मार्ने सम्मको धम्की हामीले पनि न्युजमा सुन्यौँ। आज त्यही न्युजको कारणले मान्छे समात्यो भन्ने पनि सुनिराखेका छौँ। हेर्नुहोस् त, यस्तो पनि राज्य हुनसक्छ एउटा लोकतान्त्रिक देशमा, बुझ्नुभयो नि के, लोकतन्त्रलाई विश्वास गर्ने मान्छेहरू आज मान्छे किन्न लागेका छन्, आज मान्छे मार्न लागेका छन्।
धम्की दिइरहेका छन्, ज्यान मार्ने धम्की।
यसले सुन्नु न, यही ज्यान मार्ने धम्की दिइरहेको छ, यसले कसरी लोकतन्त्र भयो? यही हो लोकतन्त्र। केपी ओलीको हेर्नुहोस् न, त्यहाँ केही न केही नभएको मान्छे, केही नजानेको मान्छेलाई हामीले देश के भने सुत्यो भने के हुन्छ अरे, देश बर्बाद हुन्छ अरे। यो अस्ति भर्खरको 23 गतेको भदौ 23 गते 24 गतेको त्यो नरसंहारको चाहिँ जिम्मेवारी केपीले लिनै नलिने, यिनलाई अलिकति पनि अप्ठ्यारो छैन, यिनलाई अलिकति सुन्नुहोस्, यिनलाई अलिकति पनि लाज छैन।
नलिने भइसके त।
तत्कालीन अवस्थाको प्रधानमन्त्री हेर्नुहोस् त, बुझ्नुभयो, धरहरा खोल्ने बेला उद्घाटन गर्ने बेला जाने नि, बुझ्नुभयो नि के, किन गएको त धरहरा, मैले बनाएको देख्यौ भन्न गएको है, तर तिनले बना होइन, बुझ्नुभयो नि के। अहिले गएर आफू प्रधानमन्त्री हुँदा खाँदाको अवस्थाको 23 गते 19-20 जना यो के विद्यार्थी भाइ बहिनीहरूले शहादत प्राप्त गरेका छन्, 24 गते नरसंहार भएको छ, देश जलेको छ, ऊ हेलिकप्टरमा भाग्यो, त्यही पनि मलाई थाहा छैन भन्छ। कस्तो प्रधानमन्त्री बनाउन आँटेका एमालेका साथीहरूले? मैले सुन्नु, मैले आरोप लाग्छ छैन, सुन्नु न, सुन्नु, मैले तपाईँलाई बालेन असुरक्षित मैले अघि भने नि, यिनले कुनै पनि हालतमा चुनाव जित्नको लागि बालेनलाई त्यो प्रयोग गरेका छन्।
होइन, बालेन असुरक्षित किन झापामा भनेको क्या? ज्यान मार्ने धम्की किन?
तर आम झापाली झापाका मान्छेहरू यति चाहिँ तपाईँको विवेकशील छन्, मैले बुझिसकेँ। हेर्नुहोस् यहाँ अहिले हेर्नुहोस् त, बाले जहाँ जाऊ त्यहाँ यस्तो चाहिँ तपाईँको त्यो माउरीको गोलो जस्तो थोप्रिया छ हेर्नुहोस् यहाँ है। त्यस कारणले गर्दाखेरि त्यो भएको हुनाले गर्दा हामीले केपी ओलीहरूको यो हरुवा मनस्थिति हो, यिनले जसरी पनि जित्नुपर्छ, मारेर पनि जित्नुपर्छ भनेर, तर मारेर मान्छे मारेर थर्काएर धम्काएर केही हुनेवाला छैन। आखिरमा बालेनले बाजी मार्ने नै हो। यो धम्काउने काम नगरौँ, लोकतन्त्रमा यो हुँदैन, म आग्रह गर्छु। किनभने हामी तपाईँले कति कमजोरी गर्नुभयो हामी त्यसमा जान्नौँ, भोलि भविष्यले देखाउने कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाइसकेपछि देखाउने कुरा। तर अहिले हाम्रो भनेको लोकतन्त्रले प्रत्याभूति गरेको हामीलाई लोकलाई मानेको चुनावलाई निर्वाचनलाई सहज र सबैले स्वीकारेर जानुपर्छ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी एक थप्पड हान्नुहोस् अझै पुगेन अर्को थप्पड हामी सहन तयार छौँ, तर जनताको हक अधिकार जसरी पनि सुनिश्चित गर्नको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी तल्लीन रहेर काम गर्नेछ भन्ने चाहिँ मेरो बुझाइ छ। त्यहाँ मात्रै होइन, हरेक ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले आक्रमण भएको छ। हेर्नुहोस्, काङ्ग्रेस एमाले माओवादी मिलेर आक्रमण भएको छ, बुझ्नुभयो नि कि? यस्तो स्थितिमा हामीलाई चाहिँ के छ भने सरकारसँग हाम्रो अनुरोध के छ भने शान्तिपूर्ण भएर ढङ्गले चुनाव गराइदिनुहोस्।
हेर्नुहोस् त,
हामीलाई जनताले जति मत दिन्छ त्यसलाई स्वीकारेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्न तयार छ। र आम जनतालाई चाहिँ म एउटा एज अ राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको हैसियतले, नेतृत्वको हैसियतले म के आग्रह गर्छु भने तपाईँहरू कुनै पनि हालतमा एकचोटि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हेरिदिनुहोस्। यदि गरेन भने मैले आग्रह गरेँ, यदि यिनले पनि गरेन भने तपाईँहरूसँग चाहिँ म छु, म खबरदार भन्छु। तपाईँहरूभन्दा अगाडि मैले यिनको कठालो समात्ने छु, तपाईँहरूभन्दा पहिला मैले यिनको चाहिँ भने यिनले गरेका कुकृतिहरू गर्छु, जनतामाझ बोलेका जनतालाई यो दिन्छु त्यो दिन्छु भनेका पुरा गरेनन् भने तपाईँहरू आउनुहोस्, हरेक जिल्लाको मान्छेले केशव राज अधिकारीलाई सम्झिनुहोस्। म त्यो ठाउँ पुगेर त्यहाँको नेताहरूलाई कारवाही गर्न पनि पछि पर्ने छैन, किनभने यो देश हामीले बर्बाद भएर देखेको छ। त्यसर्थ
हेर्नुहोस् न, 1 लाखको अफर आइसकेको छ पत्रकारलाई, झुटा मुद्दा हाल जसरी भए पनि बालेन शाहको खारेजी होस् त्यो उम्मेदवारी भन्ने किसिमको अफर आइरहेछ एमाले निकटबाट।
अब यस्तो छ, उनीहरूले पत्रकारलाई सुन्नु न, पत्रकारलाई 1 लाख दिने, सुपारी दिनलाई 20 लाख दिने यावत कुराहरू चलिरहेको छ, मैले सुनिराखेको छु। तर यो काम नगर्नु होला। आम सञ्चार माध्यम भनेको यो राष्ट्रको अङ्ग, चौथो अङ्ग हो यो। यो चौथो अङ्गले यदि गलत गर्यो भने गलत मान्छेहरू चाहिँ तपाईँको सत्तामा पुग्छ र त्यो राज्यको नै दुरुपयोग हुन्छ। आजसम्म भएकै त्यही हो। तसर्थ कुनै पनि राज्यको चौथो अङ्गले कुनै पनि विकृतिका लागि, अनावश्यक पैसाको लागि टिका टिप्पणी नगरिदिन मेरो आग्रह छ। हामी अहिले के छ भने देशलाई भएरै ढङ्गले निर्वाचन गराउन चाहन्छौँ। निर्वाचनबाट जति मान्छेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्याउँछ हामी त्यसलाई आत्मस्वीकार गर्दै फेरि अगाडि बढ्ने लक्ष्य छ। र राष्ट्रिय स्वतन्त्र पार्टीका मुख्य मलाई काङ्ग्रेस एमाले माओवादीसँग कुनै द्वेष छैन। अब
कोसँग छ?
मैले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग मेरो गम्भीर प्रश्न छ, यदि तपाईँहरूले चुनाव जित्दै गर्दा देशलाई जनतालाई बोलेका कुराहरू पुर्याउनु भएन भने यो चाहिँ ठुलो प्रश्न चिन्ह तपाईँहरूमाथि आउनेछ। आम जनताले जसरी अपेक्षा गरेर त्यो पुरा गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। बरु आफू सकिन किन नपरोस्, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एउटा राष्ट्र बनाउने एउटा विकल्प हो, वैकल्पिक पार्टी हो भनेको छ। अहिले हेर्नुहोस् हो त केही कमजोरी त भएको छ, तैपनि यो कमजोरी पनि राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्नुपर्छ, सुधार्नुपर्छ। र अहिले अब तपाईँले देखिरहनु भएको छ नि, देशमा चुनावको माहौल रन्किएको छ। हेर्नुहोस् यहाँ बालेनलाई तपाईँले चान्चिनो नठान्नु होला। दुई चार ठाउँको लडाइँ मध्येको सबैभन्दा ठुलो पेचिलो लडाइँ भनेको कहाँ हुँदा छ? झापा 5 हो कि भन्नुहोस् न।
संसारले हेरेको छ नेपालको सबैभन्दा धेरै हेरिरहने अथवा चाख लाग्दो निकै नै प्रतीक्षित एउटा चुनाव भनेको झापा 5। हेर्नुहोस् त, सरगर्मी बढेको छ त्यहाँ
तपाईँलाई एउटा कुरा भनिदिउँ, सुन्नुहोस् न, विश्वको एउटा युवा नेतृत्व सर्वेक्षणले बालेन शाह विश्व नम्बरमा परेको छ।
विश्व नम्बरमा।
विश्वले त्यसरी हेरेको छ हेर्नुहोस् यहाँ बालेनलाई, बुझ्नुभयो नि कि उहाँले कसरी बुद्धि पुर्याउनुहुन्छ त्यो म भन्न सक्दिनँ। होइन भने उनलाई विश्वको नजर आज झापा 5मा छ, बालेनमा छ।
यो देशको नजर फागुन 21 को सबैभन्दा धेरै सरगर्मी बढेको ठाउँ कोही छ भने झापा 5।
यो देशको नजर मात्रै नभन, विश्वकै नजर, विश्वकै नजर। अब यहाँ के भन्न थाले केपीले भने अहिले बालेनलाई चाहिँ तपाईँको रविले चुनाव हारोस् भनेर त्यहाँ पठायो भन्न लाग्यो। उसले बालेन रविलाई दोष किन दिनु पर्यो?
बालेनलाई दोष हेर्नु, रविलाई दोष,
रविलाई दोष बरु राष्ट्रिय स्वतन्त्र पार्टीले त बालेनजी तपाईँ काठमाडौँ चुनाव लड्नुहोस्, आफ्नै क्षेत्रमा लड्नुहोस् भनेको थियो दुई।
काठमाडौँ 2 छोडिदिएको हो नि।
तर उहाँले के भन्नुभयो, मलाई त्यो मतलब छैन, म कुनै पनि हालतमा यो देश बिगार्ने मान्छे, यो चाहिँ तपाईँको यो 76 जनाको चाहिँ हत्या गर्ने हत्याराको ठाउँमा गएर चुनाव लड्छु भनेर उहाँले हिम्मत र साहस गर्नुभएको छ।
हेर्नुहोस् त, एउटा गोप्य कुरा के छ भने नि, स्वर्णिम वाग्ले र रवि लामिछानेले बालेन शाहलाई राम्रोसँग सम्झाउनु भयो अरे, तपाईँ हाम्रो पार्टीबाट प्रस्तावित प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ आफ्नो ज्यानमा अथवा तपाईँ आफ्नो जोखिम मोलेर झापा 5 नजानुहोस्, काठमाडौँ 2बाटै उठ्नुहोस् भनेर भन्नुभएको थियो अरे।
नजानुहोस्,
र उहाँले भन्नुभएको थियो अरे बालेन शाहले कि म झापा 5बाट उठ्छु उठ्छु उठ्छु, यदि मैले जितेँ भने प्रधानमन्त्री हुन्छु, हारे भने म आजीवन राजनीति गर्दैन भन्नुभएको छ अरे। त्यो आँट साहस बोकेर झापा 5 जानुभएको हो अरे बालेन शाह त।
यस्तो छ। अब यो त बालेन शाहको त साँच्चीकै लिडर भने त्यस्तो हुनुपर्छ क्या, हिम्मत र साहस भएको लिडर त्यस्तो हुनुपर्छ।
होइन त, यो रिस्क हेर्नु त, जोखिम मोल्नु हो नि।
जो चाहिँ तपाईँको सुन्नु न, जो चाहिँ देशको सबैभन्दा ठुलो नरसंहार छ, जो सबैभन्दा ठुलो भ्रष्ट छ, सबैभन्दा ठुलो गफाडी छ, सबैभन्दा चाटुकार छ, उसँग लड्छु भन्ने त not a joke नि। भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँ भावी प्रधानमन्त्री बन्दै गर्दा त्यो ठाउँबाट नजानुहोस् भनेर भन्दाखेरि होइन, मलाई जो बलियो मान्छे त्यहीसँग पठाउनुहोस् अनि म जान्छु। र अधिकांश मान्छेले त्यो भनेर गएको छन्।
तर जोखिम मोल्नु भयो नि उहाँले, होइन? जोखिम हो कि सहजै जित्नुहुन्छ उहाँले?
यो यस्तो छ। अब तत्कालीन अवस्थामा सबैले चाहिँ जोखिम भने, जोखिम केलाई भन्ने, आम जनताले भोट उनलाई हालिदिइहाल्छ, जितिहाल्छ, जोखिम कहाँ भयो? अहिले देख्नु भएको छ नि तपाईँको यति मान्छेहरू चाहिँ तपाईँको लाइन लागेको छैन उनको पछाडि हेर्नुहोस् त्यहाँ होइन, माउरीका गोला मैले अहिले भने जस्तै वरार कुदिया छ, वरार कुदिया छ, तैपनि खैर केही छैन। चुनावलाई सहज बनाउँ, हामीले सहजीकरण गरौँ, चुनाव राम्रो ढङ्गले बनाउँ, निष्पक्ष ढङ्गले चुनाव गरौँ, अनि मात्रै जनमतको कदर हुन्छ, अनि मात्रै जनताको चाहिँ भविष्य भाग्य र भविष्य लेख्न गर्न सकिन्छ। यहाँ दुई तिनवटा धेरै चिन्ताका विषयहरू छन्। यत्रो श्रमिकहरू विदेशमा अलपत्र भरेका छन्, यी विदेशमा अलपत्र श्रमिकहरूलाई कसरी स्वदेश ल्याउने, कृषि क्रान्तिलाई, कृषिलाई कसरी तपाईँको अब्बल र समुन्नत राष्ट्रसँग चाहिँ तुलना गरेर आफ्नो कृषि उत्पादन गर्ने, अनि जलविद्युत आयोजनाहरू कसरी चाहिँ तपाईँको हामीले चाहिँ डेभलपमेन्टमा अगाडि सारेर होइन, यसलाई चाहिँ तपाईँको यो चाहिँ के भन्छ यो विद्युतीकरणलाई चाहिँ कसरी चाहिँ तपाईँको अन्तर्राष्ट्रिय नेपाल चाहिँ यस्तो सक्षम देश हो भन्ने बनाउने, यो पर्यटन क्षेत्रमा त्यस्तै छ। भनेपछि यति सम्भावनै सम्भावना बोकेको देश हो यो। तर मान्छे एकजना भयो भने भन्छ देश, तपाईँलाई थाहा छ, विश्व बनाउने भनेको एउटै मान्छेले हो, एउटा नेतृत्वले हो, एउटाको भिजन हेर्नुहोस्, चाहे नेल्सन मण्डेलालाई हेर्नुहोस्, चाहे गान्धीलाई हेर्नुहोस्, चाहे चाहिँ तपाईँको ली कुआन युकलाई हेर्नुहोस्, चाहे चाहिँ क्रुश्चेभ, सबैलाई हेर्नुहोस् तपाईँको, किनभने यिनले आफ्नो एउटा अठोटको कारणले बुझ्नु भएन कि विश्व बनाइदिएका छन्, विश्वसम्म आफ्नो राष्ट्रलाई समुन्नत बनाइदिएको छ।
नेतृत्व एउटाको भिजन,
हामीले खोजे पनि त्यही हो, जोसुकै बन केही फरक पर्दैन। हेर्नुहोस्, हामी आज एउटा पार्टीको सिपाहीको रूपमा रहेका छौँ, नेतृत्वको रूपमा भन्दैन, किनभने पार्टीको नेतृत्व सँगसँगै सिपाही मैले किन भन्दैछु भने सिपाहीले हेर्ने काम पनि गर्छ, रक्षा दिने काम पनि गर्छ, खबरदार पनि गर्छ।
खबरदार गर्ने काम पनि गर्छ। तपाईँ पार्टीको सिपाही, सच्चा सिपाही।
म पार्टीको सिपाही हो। तसर्थ मैले भने नि अब यदि यो देशमा यसले पनि गरेन भने जनताको ठुलो अभिलाषा छ, जनताले ठुलो चाहेका छन्, यही गर्दैन म आग्रह गर्छु नेतृत्वहरूलाई। तर यति बुझ्नु होला, केशव अधिकारीले खबरदारी गर्छ, कसैलाई बाँकी राख्दैन। म चाहिँ खबरदारीको रूपमा रहन्छु, देशमा समृद्धि र विकासको अनुहार फेर्न चाहन्छु। हेर्नुहोस् तपाईँको आज खेलकुदमा कति राजनीतिक हुन्छ, म त आफू खेलकुदमा निरन्तर लागिरहेको मान्छे पनि हो है।
हेर्नुहोस् त एन्फाको हालत,
एन्फाको हालत हेर्नुहोस् त्यहाँ, एन्फा मात्रै अरूको चिजको हेर्नुहोस् न, तपाईँको नामै नसुनेको चेमलाई गेममा राखिदिन्छ, राष्ट्रिय गेममा पारिदिन्छ होइन। नाम चिनेको के भन्छ, नाम चाहिँ पपुलर छ नेपालमा, फुटबल पछिको सबैभन्दा बढी गेम खेल्ने खेलहरूलाई चाहिँ तपाईँको आउट पारिदिन्छ, बाहिर राखिदिन्छ। यस्तो खेलकुदले तपाईँको देशको विकासको नाम हुन्छ? सुन्नुहोस् न, दुईवटा चिजले चाहिँ तपाईँको देशको नाम हुन्छ।
राजनीति भएको छ यहाँ। के के कुरा
एउटा दुईवटा चिजले हेर्नुहोस्, एउटा देश विकास र समृद्धि भयो भने देशको नाम आउँछ, ठिक हो। नाम योग्य ढङ्गले, सुयोग्य ढङ्गले राखिन्छ।
रहन्छ विश्वभरि।
राख्नु त अहिले विश्वमा केपी ओली सरकारले, शेरबहादुर सरकारले विश्वमा सबैभन्दा भ्रष्ट सरकार बनाइ नेपाल बनाइदियो, देश ग्रे लिस्टमा छ नेपाल।
ग्रे लिस्टमा छ नेपाल।
तर हामीले त्यो ग्रे लिस्टमा राख्ने, हामीले सुयोग्य देश चाहिँ राम्रो समुन्नत देश बनाउन सक्यौँ भने एउटा त्यसले नाम चल्छ। दोस्रो नाम चल्यो भनेको स्पोर्ट्समा राम्रो दक्ष खेलाडीहरूले गेम खेलिदियो भने नेपालको खेलाडीले ओलम्पिक वर्ल्ड च्याम्पियन जित्यो, नेपालको खेलाडीले चाहिँ विश्व रेकर्ड कायम राख्यो, नेपालको खेलाडी दक्ष खेलाडी हो, बुझ्नु भने यस्तो खालको नाम राख्ने दुईटा चिज हुन्छ, एउटा देश विकास गरेर, अर्को खेलकुदबाट।
खेलकुदबाट
मेरो लक्ष्य भनेको फेरि पनि तपाईँको खेलकुद पनि हो एउटा। अर्को लक्ष्य, म खेलकुदलाई विकास गर्न चाहन्छु, म खेलकुद प्रेमी पनि हो, म अहिले पनि खेल्छु, मलाई धेरै गेमहरूको चाहिँ थोरै थोरै नलेजहरू पनि छ।
तपाईँ खेलकुद विकास गर्नुहुन्छ।
तसर्थ मैले के भने खेलकुदमा पनि भएको भ्रष्टाचारीहरूलाई पनि अन्त्य गर्नुपर्छ। सुशासन भनेको हरेक क्षेत्रमा छ, त्यसलाई सबै चिजलाई अपनत्व गरेर लान सक्यो भने साँच्चीकै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आम देश र जनताले चाहेको पार्टी बन्छ। मैले भनेको छु नि, 15 वर्षको खाका ल्याउन पर्छ हामीले। 15 वर्षभित्र विदेशी नागरिक स्वदेशमा काम गर्न आउने इन्भाइरोमेन्ट बनाउन सक्यो भने अनि तपाईँको भने जस्तो देश बन्छ।
हेर्नुहोस् त, जब बालेन शाह झापा पुग्नुभयो नि, केपी ओलीको तुलनामा बढीभन्दा बढी समर्थक, डबलभन्दा बढी समर्थकहरू त्यहाँ रहनुभयो। स्वागत हेर्न, भेट्न हात मिलाउन आउनेहरूको समर्थनहरूको धेरै भिड रह्यो क्या। त्यो भिडले उहाँलाई भोट सबै मान्छेले त हाल्छ भन्ने छैन, त्यो भिडको आधारमा चुनाव जित्नुहुन्छ भन्न त कहाँ सकिन्छ र?
अब तपाईँलाई
सकिन्छ?
एउटा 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 के बुझ्नु होला नि, यहाँ त ठुलो खाडल छ हेर्नुहोस् एउटा, बुझ्नु भने कि त्यो खाडल यति ठुलो खाडल छ त्यहाँ झापाको चुनावको मैदानमा। एउटा तपाईँको पुस्ता भन्नुहुन्छ नयाँ जेनेरेसन होइन, जेनजी टाइपको, अर्को बाजे भन्दा नि माथिको पुस्ता। अनि जनताले बुझ्दैन त्यो लेभल कति खाडल छ, फरक छ भन्नुहोस् न।
ए, नाति र बाजेको लडाइँ हो यो।
नाति र बाजे जस्तै देखिन, बाजेले के काम गर्छ, जो हिँड्न सक्दैन, जो बोल्न सक्दैन, जो काम गर्न सक्दैन, त्यसको पछाडि लाग्छन् कि युवा नेपालको होनहार चल्दा बोल्दा युवाको पछाडि लाग्छ आम जनता, भन्नुहोस् न। त्यो स्वाभाविक हो। यो पुस्ता अबको सचेत युग हो होइन, आइटीको युग हो, विज्ञानको युग हो, सूचनाको युग हो। यो युगलाई बुझ्ने मान्छे झापामा छन्, त्यस कारणले बालेनका पछि लागेका छन्। तिनले मात्रै होइन कि अब त यत्रो बुढाबुढी मान्छेले पनि के भने, एउटा मैले टिकटकै कता देख्दै थिएँ, त्यो झापा पाँचमा यो बुढोलाई भोट हाल्दा हाल्दा मेरो हैरान भइसक्यो, त्यसको उखान टुक्का सुन्दा सुन्दा हैरान भइसकेँ, यसपालि त घन्टी बजाऊ है साथी हो, बिर्से लाउने फेरि भनेको छ। म पनि आग्रह गर्छु, सबैले भनेको छैन, यिनले यस्तो नराम्रो झुट्टा काम गरे नि, हेत्तेरी यो कुरै छोड्यो, यिनीहरू पोलिटिसियन भन्दा डट्टी गेम गरे, आफ्ना मान्छेलाई गर्ने गरे, हामीले त्यो बनाएको छैन।
वृद्धहरूले भनेको छ यो, होइन?
सुयोग्य मान्छे योग्य मान्छेलाई बनाऊ।
भनेपछि बालेनको समर्थनमा उत्रिएका भिडको आधारमा चुनावमा उहाँले जित्नुहुन्छ, उहाँलाई माया गर्ने भोट हाल्नेहरू धेरै छन् भन्ने अर्थ हो।
यस्तो छ, मैले अहिले भने नि तपाईँलाई, उहाँले जित्न त जित्नु नै हुन्छ, उहाँको बेग्लै प्लान छ, बुझ्नु भनेको त्यो प्लानले काम गरिराख्नु भएको छ उहाँहरूले। अर्को कुरा के छ भने जेनेरेसनको ग्याप मैले पहिला भने नि, त्यस कारणले बालेनले चुनाव जित्छ। अब जितिसकेपछि चाहिँ टेन्सन चाहिँ मलाई छ, देशलाई कसरी यिनले चाहिँ डेलिभर दिन्छन्, देशमा कानुनहरू चाहिँ न छ त छन् त, सुन्नुहोस्, हकी स्वभावको हुनुहुन्छ, सबै चिज हुनुहुन्छ, वास्तवमा जनताले खोजे जस्तो बनाउने हो कि नबनाउने चिन्ता त हुन्छ नि हामीलाई, हुँदैन भन्नुहोस् न।
किन टेन्सन किन? उहाँसँग योजना छैन, भिजन छैन, हक्की स्वभावको नेता होइन उहाँ।
त्यस कारणले आम नेतृत्वहरूलाई असाध्यै सचेततापूर्वक हेर्नुहोस् है, आफ्नो मान्छे मेरो मान्छे नभन्नु होला नेतृत्वहरूलाई म आग्रह गर्छु। केही चुनावमा भएको छ यसपालि निर्वाचनमा केही आफ्ना मान्छेहरू तपाईँले बोक्नु भएको छ, हामीले देखेका छौँ, हामी अझै पनि केही चुप लाग्यौँ होइन भन्नुहोस् न। होइन, राज्यसभामा हामी चुप चुप अलिअलि अलिअलि देखियो यसपालि चुनावमा, किनभने तपाईँको टिकट वितरण देखियो।
राष्ट्रसभामा आफ्नो मान्छे बोक्ने क्रम भएको छ। त्यसो भए टिकट वितरणमा देखियो।
यो नगर्न पनि मैले आग्रह गर्छु। होला तपाईँहरूको बाध्यता होला, पुराना होला अथवा के होला, पुराना हो भन्नुहुन्छ नि, संस्थापक जिल्ला सभापतिले पाएको छैन त्यहाँ, होइन भन्नु न, अस्ति आएर टिका लगाएको मान्छेलाई चाहिँ तपाईँको दिएको छ। त्यस कारणले यो गलत हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा गर्नुहुन्न। त्यो आम केही केहीको एक आध गल्ती भएको छ, यसलाई मैले सुधार्न आग्रह गर्छु। म सिधा कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले यो गर्यो यो भन्यो भनेर निकाल्छ भने डजन म्याटर केही फरक पर्दैन।
तर त हेर्नु त, बालेन शाह त आज बिहानै पाथीभरा मन्दिरमा गएर दर्शन गरेर आउनुभयो। यो त सुखद कुरा भयो। संस्कृतिप्रति, धर्मप्रति, पर्यटनप्रति उहाँको कति चासो रहेछ भन्ने कुरा हो। तर यता फेरि एमाले कुरा काट्न भ्याइहाल्यो। एमालेका नेताहरूले के भन्न थाले भने आफन्तीजन बितेको शोक परेको बेलामा मन्दिर जानु पाप हो, हिन्दू धर्ममा त्यो पर्दैन भनेर पो कुरा काट्छन् त। कि के हो, मन्दिर जान हुँदैन थियो बालेन शाह?
यस्तो हुन्छ, संस्कार अनुसारले चाहिँ हामीलाई नजानु भन्छ, तर हामीले भगवान्को आशीर्वाद सधैँ लिन मिल्छ, आमा बाउको आशीर्वाद सधैँ लिन मिल्छ। आत्मा र आत्माले चाहिँ मागिसकेपछि जे पनि गर्न मिल्छ। आत्मा हो नि भगवान् भने हामी खुल्ला हुन्छ।
जहिले पनि खुल्ला है,
किनभने नि यो देशमा को एमाले भनिएन, एमाले भने कुन पार्टी हो तपाईँलाई थाहा छ? धर्मको विषयमा त्यसको के विश्लेषण थियो पहिला हामी सानो छँदाखेरि? आज ठुलो कुरो गर्ने तिनले धर्मको कुरा गर्ने, धर्म बेच्ने मान्छे तिनीहरू होइन, केपी ओलीहरू होइन, माधव नेपालहरू होइन, त्यहाँ तिनले नसिकाए हुन्छ हामीलाई, उहाँहरूलाई छैन त्यो आरोप भन्नुहोस् त।
क्रिस्चियनिटी फैलाएको आरोप छ उहाँहरूलाई।
उनीहरू त्यो मान्छे आज धर्मको कुरा गरेर हामीलाई वकालत गरेर सिकाउने यार। बालेन चाहिँ हिन्दू धर्मका मान्छे हुन्, म सबै धर्मलाई सम्मान गर्छु, चाहे क्रिस्चियनिटी होस्, चाहे बुद्धिस्ट होस्, मुस्लिम होस्, चाहे चाहिँ हिन्दू होस्, सबैलाई म सम्मान गर्छु।
मुस्लिम
किनभने आफ्नो धार्मिक स्वतन्त्रता सबैलाई छ, सबै नागरिकलाई छ। त्यसैले त हाम्रो देश विश्व सामु फरक छ। सबै जात जाति धर्मको संस्कृतिको झगडा गर्ने देश, सबै जात जाति धर्म संस्कृतिको मौलिक अधिकार भएको देश। त्यस कारणले गर्दाखेरि कसैलाई पनि धार्मिक रूपमा दोष प्रत्यारोप के अरे आरोप प्रत्यारोप लाउन मिल्दैन। तसर्थ केपी ओलीले अथवा चाहिँ नेकपा एमाले भन्ने मान्छेहरूलाई यो आग्रह गर्छु, तपाईँले सुन्नुभएको छ। अब यिनको त कुरा गरी साध्यै छैन। हेर्नुहोस् यहाँ अहिले चाहिँ के भन्न थालेको छ, एउटा चाहिँ त्यो सूर्य थापा भन्छ कि के भन्छ नि त्यो है, अर्घाखाँची प्युठानको, उहाँ के भन्नुहुन्छ भने सहकारी ठगी रवि हो, सहकारी ठगेकै थियो, उहाँ यति फटाहा मान्छे चुनावमा कसरी उठ्यो भने तिनी तिन त्यो संसदीय छानबिन समितिको सभापति होइन नि, तिनले नै मिडियामा के भनेको थियो, कहीँ पनि तीन पुस्ते लेखेको देखिएन, कहीँ पनि सहकारीमा ऊ भएको देखिएन भन्ने मान्छे, यस्तो फटा मान्छे प्लिज यो राजनीति नगरिदिनुहोस्।
के भन्नुहोस् त, अर्घाखाँचीको प्युठानको
हामीलाई यो मन पर्दैन, आम जनतालाई मन पर्दैन। तसर्थ मैले फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले गलत गर्यो भने सबभन्दा पहिला केशव अधिकारी बोल्छ क्या, तैँले गल्ती गरिस् भनेर फलाना व्यक्तिले, बुझ्नु भने के। तसर्थ यो अवस्था चाहिँ देशमा रहेको छ। अहिले गएर बालेन र चाहिँ तपाईँको केपीको युद्ध मैले धेरै अनौठो रूप अर्कोलाई लाग्न सक्ला होइन, प्रलय हुन्छ, केही प्रलय हुँदैन। वृद्ध र युवाको चाहिँ तपाईँको भिडन्त हुँदैछ, स्वाभाविक रूपमा युवाले जित्छ, यो नजिर सबैलाई थाहा छ यो कुराहरू। यसलाई व्याख्या किन गर्नु पर्छ? उषा भिजन हुन्छ, मिसन हुन्छ, लक्ष्य हुन्छ, काम गर्ने योजना हुन्छ। उहाँहरूसँग भनेको आफ्नो हिजो गरेका कृति लुगाउने हो, कुकृत्य लुगाउने हो, आम मान्छे मारेकाहरूलाई ज्यान माराबाट छुटकारा। केपीलाई त जन्मकैद हाल्नुपर्ने हो।
जन्म खै
यस्तो पनि देश हुन्छ यार, त्यत्रो बच्चा मारेछ। आज हेर्नु त त्यही शहीद परिवारका मान्छेहरू एमालेमा गइरहेका छन्, के देख्न पर्यो मैले? यस्तो नि देश हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जेनजीको हिजोदेखिको चाहिँ विरासत बोकेको पार्टी हो।
हिजोदेखि जिन्जीको मुद्दा तपाईँसँग छ।
हिजोदेखि पहिला जे सबैसँग छ। जेनजीले हेर्नुहोस्, हामीले आजदेखि होइन पहिलादेखि नै जेनजी। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग अरू कसैले तुलना नगरोस्, नगर्न पनि म आग्रह गर्छु र खबरदार पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छु।
अनि मन्दिर गएर दर्शन गरेको विषयलाई लिएर टिका टिप्पणी किन हुन्छ होला?
उनीहरूले त जसरी पनि ट्रोल बनाउने क्या, जसरी पनि उनीहरूलाई चाहिँ अब के गर्ने त भन्नु न। अब के अरे काठमाडौँमा यस्तो गर्यो भन्नु भने सबै ठाउँ राम्रै गरे खान्, सडक सफा हेर्नुहोस् त्यहाँ होइन, भन्नुहोस् न कति सफा छ, नगर सफा छ, यातायातहरू सफा। अहिले उनले काहीँ केही नपाएर हेर्नुहोस्, अहिले तपाईँको सुनिता डङ्गलले बोलेको घर बनाऊ भनेको छ,
20 मिटरको प्रतिबन्ध फुकुवा भइसकेको छ अहिले, उहाँले राजीनामा दिने बित्तिकै।
फुक्का भइसक्यो। यस्तो नै हुन्छ देश। हेर्नुहोस् त तपाईँको यो त असाध्यै अन्याय भएको छ।
अनि यो काठमाडौँ महानगरपालिकाले जगेर्ना विकास गर्दै आइरहेको अहिले त एमालेको महानगर भयो होइन?
सुन्नुहोस् न, 20 मिटरको एकछिन मैले तपाईँहरूलाई के आग्रह गर्छु भने 20 मिटरको जो कोरिडोर छ, 20 मिटरको जो बाटोको छ नि, त्यो विषयमा चाहिँ के सबै ठाउँमा होइन, विशेष ठुला नदी बाहेक साना साना नदीहरूलाई चाहिँ 10-15मा ल्याएर कटौती गर्नुपर्छ। त्यो पनि अलि मैले देखाएको कुरा चाहिँ यो मेरो विवेकको, मैले सोचेको कुरा, किन मैले काठमाडौँलाई चिनेको छु राम्रोसँग, बुझ्नुभयो नि कि यत्रो नली खोला छ त्यसलाई पनि 20 मिटर यता 20 मिटर राख्दा कति जान्छ मान्छेको, त्यो पनि हुन्न। तर यस्तो बागमती जस्तो, विष्णुमती जस्तो ठुलो ठुलो नदीहरूलाई होइन भन्नुहोस् न, यसलाई त चाहिन्छ चाहिँदैन, त्यत्रो चाहिँ जनधनको क्षति हुन्छ, एकछिन बस्न पाएर हुन्छ, उसको परिवार गुमाइरहेको छ छैन भन्नुहोस् त।
ठुलो बाढी आउँछ नि,
तसर्थ यस्तो चिजमा हामीले नजरअन्दाज गर्नुहुन्न, यो असाध्यै संयम भएर गर्नुपर्छ। आम जनताको उद्देश्य के हो, उनीहरू त खोलामा बस्दा तिनलाई कमसेकम एउटा चाहिँ राहतको महसुस त दिनुपर्छ, मेरो भनाइ त्यो पनि। तर सुनिता डङ्गलले चाहिँ जो अहिले चाहिँ बालेनले राजीनामा दिनुसाथ अब कार्यवाहक मेयर खुसी मनाएर चाहिँ अब हिजो जस्तो सुकुम्बासी सबै हाम्रा हुन्, बालेनले त्यही के अरे केपीओलीले त्यही भनेको छ, सुकुम्बासी सबै हाम्रो झापाको सुकुम्बासीले यिनलाई देला त भनेको छ।
कार्यवाहक मेयर
सुकुम्बासीलाई संरक्षण गर्ने हो, सुकुम्बासीलाई रोजगार दिने हो, सुकुम्बासीलाई जमिन के अरे के भन्छ नि सिटीमा मात्र होइन, उनीहरूको जुन जुन जिल्लामा छ त्यो त्यो जिल्लामा एउटा घर बनाएर बस्ने, तरकारी खाने, आदि इत्यादि खेती गर्ने जग्गा दान दिने हो त्यो राज्यले, बुझ्नुभयो नि के। अब कहाँ चाहिँ तपाईँको काठमाडौँ आएर चाहिँ सुकुम्बासी, म पनि सुकुम्बासी भनेर आउँछु त्यहाँ, कति छन् यहाँ सुकुम्बासी, धेरै टक्सन चढेर हुन्छ, हाल देखाएको छैन सुकुम्बासी। त्यस्तो त हुकुमबासी यस्तो चिजमा आम जनताले प्रश्रय गर्नुहुन्न।
हुकुमबासीको नाममा सुकुम्बासी।
यो चाहिँ सुनिता डङ्गलले फेरि पनि गल्ती गरेको छ। काठमाडौँको जनताले बुझ्छन् भने झापाली जनताले बुझिसकेको छ। देश चाहिँ अब घन्टीमय भएको छ, रविमय भएको छ, बालेनमय भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीमय भएको छ, यसमा दुई मत छैन। हामी सबै राजनीतिक दलका मान्छेहरूलाई, आमा बुवाहरूलाई फेरि पनि आग्रह गर्छु मैले, एकचोटि नबिराउँ न।
इपिसेन्टर राजनीतिको चुनावको इपिसेन्टर झापा 5, सर्लाही 4, भक्तपुर 2, जुम्ला, त्यसपछि चितवन 3, यी 4-5 ठाउँमा चाहिँ महाभिडन्त हुनेवाला छ।
चलाइ 2 चितवन 3, चितवन 3मा पनि भिडन्तै हुनेवाला देख्छु मैले। तर चाहिँ त्यहाँको जनताहरूको सर्वेक्षण बुझ्दाखेरि मैले के देखेँ भने सोभिता भनेको एउटा चाहिँ अलिकति भनौँ न चाहिँ ऊ हाँक्न, देश राष्ट्र हाँक्न सक्ने, राष्ट्रिय नीति बनाउन सक्ने मान्छे हो। रेणु दाहाल उहाँको छ, तर चाहिँ तपाईँको चाहिँ उसको चाहिँ रेणु दाहालको भने चाहिँ नगर बनाउन मान्छे हो, उहाँलाई नगरै ठिक छ, त्यहाँको मान्छेले भनिसकेका छन् है।
अन्तर्राष्ट्रिय लेभलमा उहाँको हेर्नु त सम्बोधन।
अब नगरमा उठ्न मिल्छ मिल्दैन थाहा छैन। रेणुजीलाई म त्यो आग्रह गर्छु, तपाईँको पारिवारिक नेतृत्वको केही गल्तीको कारणले तपाईँले पनि त्यो आरोप भोग्नु भएको छ, तर म तपाईँलाई नगर बनाएको हिसाबमा चाहिँ म सम्मान गर्छु। फेरि हेर्नुहोस्, हामी गलतलाई गलत भन्ने मान्छे हो, राइटलाई राइट भन्ने मान्छे हो। उहाँले राम्रो गर्नुभएको छ, चितवनवासीको त्यो नगरमा जितेर मेयर हुनुभएर राम्रो गर्नुभएको छ, त्यसलाई म सलाम गर्छु। तर अन्तर्राष्ट्रिय छवि बनाउने, देशको कानुन नीति नियम बनाउने, इन्टरनेसनल उसमा चाहिँ आफ्नो चाहिँ प्रस्तुति दिने सवालमा तपाईँको क्षमता पुग्दैन। आम चितवनवासीले बुझेको छ एउटा।
दोस्रो कुरा गगन थापाको कुरो गर्नुभयो है तपाईँले, होइन?
गगन थापा भर्सेस अमरेश कुमार सिंह।
अमरेश
अब अमरेश कुमार सिंहले त्यहाँबाट बाघे उम्मेदवार भएर जितेको ठाउँ। अब गगन थापा भनेको आज फ्राइडे हो नि त, आज काङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा अगाडि बढाउँदैछ गगन थापालाई।
आज फ्राइडे सुन्नुहोस्, आज उनीहरूको
प्रधानमन्त्रीको भिडन्त अमरेश कुमार सिंहसँग, भाइ प्रधानमन्त्री हुनेवाला।
त्यस कारणले त सुन्नुहोस् न, अहिलेसम्मको इतिहासमा सबैभन्दा पेचिलो भनेको 3-4 ठाउँ भयो। एउटा चाहिँ गगनसँग भयो, एउटा केपीसँग भयो, एउटा रेणुसँग भयो, एउटा
महेशसँग भयो, अर्को ज्ञानेन्द्र बहादुर शाहीसँग।
महेशसँग भयो, ज्ञानेन्द्र बाईसँग भने यिनीहरूसँग भनेको अब किनभने विरासतको विषयको सम्भावनाको कुरा छ। एउटा राष्ट्रले जित्ने कि हार्ने कि भने त्यहाँको जनताको चुनौती छ एउटा। सुन्नुहोस्, अमरेश कुमार सिंहले चुनाव जित्नुहुन्छ किनभने उहाँ बाघी उठेर जित्न सक्नुभएको मान्छे हो एउटा, होइन?
राष्ट्रले जित्ने कि हार्ने विषय छ।
अब गगन थापाको यतिखेर के छैन, हो उहाँ युवा नेता चाहिन्थ्यो, उहाँलाई एउटै चिजले पोल्यो, चिरकटो। त्यो चाहिँ
चिरकटो भनेको मसँग प्रमाण छ भन्नेवाला, रविको विरुद्धमा खनिएको कुरा।
प्रमाण छ रविको, ल्याइदिउँ पेस गरौँ भन्ने बुझ्नु, त्यतिको नेताले त्यो बोल्न हुन्न क्या, अर्काले बोल भन्नु गलपासो त्यो भएको छ।
उहाँलाई त्यही गलपासो भएको छ अहिले, होइन?
त्यसले गर्दाखेरि एकचोटि गगनजीलाई म आग्रह गर्छु, गगनजी तपाईँ पार्टी बनाउनुहोस् 5 वर्ष, राष्ट्रिय स्वतन्त्र पार्टीले गरे भने तपाईँहरू नै हो,
तपाईँहरू नै हो, रासपालाई छोडिदिनुहोस् अहिले।
तपाईँहरू नै हो। तर अहिले राष्ट्रसभालाई छोडिदिनु त परेन, तपाईँ सक्नुहुन्न, छोड्न त यसै छोड्नुपर्छ होइन। त्यो बाघी जितेर त लडेर त जित्ने मान्छे अमरेश कुमारले अब चाहिँ अहिले त राष्ट्रिय स्वतन्त्र यत्रो क्रेजमा नै जितेन भने कहिले जित्न सक्छ भन्नु न।
हेर्नुहोस् न, काङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा अगाडि बढाएको नेताले चुनाव हार्नुभयो भने त ठुलो घाटा पो हुन्छ त।
त्यस कारणले एकछिन न, नैतिकता आधारमा राजीनामा दिनुपर्छ, नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्ने हो, नैतिकता भनिदिनु परेन यार।
सभापतिबाट
एउटा सभापति नै हारिसकेपछि तपाईँले कस्तो कुरा गर्नुहुन्छ भने क्या, उसले दिएन, माधव नेपालले राजीनामा दिएन जक्कु सुबीले हराउँदाखेरि, नैतिकता आधार त हुनु पऱ्यो नि यार, परेन।
भनेपछि
तर नदिन सक्ने दुईवटा व्यक्ति देखाएको छु राजीनामा, एउटा केपी, एउटा गगन।
को को
नदिन पनि सक्छ, नदिन पनि सक्छ।
हारे पनि नदिने।
प्रचण्डले त दिँदै दिँदैन, यिनी त लिसो हो, प्रचण्डले त चुनाव हारे पनि दिँदैन। हेर्नु,
तर प्रचण्डको सेफ ल्यान्डिङ भइसकेको छ नि।
सेफ ल्यान्डिङ त्यो जनताले देखाउने कुरो अहिले नै त नभनौँ।
रुकुम पूर्वमा हेर्नुहोस् त, तारै तारा।
पुरानो तुलनामा उहाँ त बिचरा उहाँले त अब कति ठाउँ पार्टी चेन्ज गर्ने, कति जनताको छोराछोरीलाई रुवाउने, कति जनताको छोराछोरीमाथि खेलवाड गर्ने, अहिले माधवलाई नचाह छ, झलनाथ खनाललाई सुता छ, भन्नुहोस् न। उहाँ चाटुकार हो, उहाँको विषयमा धेरै कुरा नगरौँ, तर केही छैन, देश बनाइदिए भए राम्रो हुन्थ्यो। हामी पनि माओवादी थियौँ, माओवादी भएर हिँड्यो पहिला होइन, देश बिगारेको कारणले हामी छोड्नु पऱ्यो।
तपाईँ माओवादी, पूर्व माओवादी,
म माओवादी थिएँ, पूर्व माओवादी हो। तर सर त मैले के आग्रह गर्छु भने अब देश तपाईँहरू जस्तो मान्छेलाई पत्याउँदैन। आम तल चाहिँ युवाहरूलाई दिएको भए तपाईँहरूलाई सरासर स्वीकार हुन्थ्यो। झलनाथले के बनाउने, माधवले के बनाउने, काण्डै काण्ड मुचिया मान्छेहरूले भन्नुहोस् न, प्रचण्डको त्यत्रो काण्ड मुचिराखेको छ। तसर्थ यो विषयमा अब आम आम जनताले बुझेको छ, म फेरि धेरै भन्न परेन। तर एउटा अन्तिम मेरो चाहिँ तपाईँहरूसँग के छ रिक्वेस्ट भन्नु होला भने यो संसारमा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू आग्रह गर्छु, एकचोटि आमा बाउलाई सम्झाइदिनुहोस्, फोन गर्नुहोस्, सक्नुहुन्छ तपाईँहरू आउनुहोस्।
फोन गरिदिनुहोस्,
देख्नु भएन के अरे लगेजमै रविको र बालेनको फोटो टाँसेर आएको छ हामी आउँदैछौँ।
हामी आउँदैछौँ उहाँलाई। सिधै मान्छे घन्टीघर एयरपोर्टबाट हेर्नुहोस् त।
कति चाहिँ सुन्नु न, कति चाहिँ क्रेजी रहेछ कि, कति चाहिँ क्रेजी रहेछ मान्छेहरू भन्नुहोस्। किन भन्नु न, देश आज एउटा मान्छेले भनेको छ नि, मेरो श्रीमान र श्रीमती छोड्न परेको छ आज, किन? राजनीतिक कारणले।
किन
स्वदेशमा रोजगार छैन, विदेश जानु पर्यो भात खानलाई, अनि श्रीमान र श्रीमती छोडेर जानुपछि यो अवस्थाको आम युवा यहाँ युवतीहरूले पनि बुझेका छन्, महिलाहरूको पीडा आफ्नै ठाउँमा छ। भनेपछि यो देश यस्तो चाहिँ तपाईँको भुमरीको देश बनाइदिएको छ, यो चिर्नको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अपरिहार्य छ। एकचोटि हामीले हेरौँ, एकचोटि बुझौँ, एकचोटि छानौँ, जान्नेलाई छान्ने काम गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अपनत्व गरौँ। आम तपाईँहरू काङ्ग्रेसै भन्नुहोस् केही फरक परेन, तपाईँ एमाले नै भन्नुहोस् केही फरक परेन, तर त्यो दिन चाहिँ भोट चाहिँ राष्ट्रिय सभामा हाल्नुहोस्,
जुन भन्नुहोस् भोट घन्टीमा।
जुन भन्नुहोस् अहिले घन्टीमा भोट चाहिँ हाल्नुहोस्।
अन्तिम प्रश्न, अमरेश कुमार सिंहले गगन थापासँग चुनाव हारेपछि आत्महत्या गर्छु भन्नुभएको छ। एउटा त्यो भन्नुभएको छ भने अर्को के भन्नुभएको छ भने यदि बालेन शाह प्रधानमन्त्री हुनु भएन भने आत्महत्या, दुईवटा आत्महत्या भन्नुभएको छ।
भएन भने त्यो पनि आत्मा
यो कुरालाई तपाईँले कसरी लिनुभएको छ? फेरि एकचोटि चुनाव जित्नुभयो भने चाहिँ फेरि गगन अथवा काङ्ग्रेसलाई ठुलो क्षति पुग्नेवाला छ।
यस्तो छ। अब यस्तो छ,
यो सङ्घारमा के हुन्छ सरलाई चारमा?
अब अमरीश कुमारजीले जो बोल्नु भएको छ उहाँले चाहिँ विश्लेषण गर्नुभयो होला र त्यो 100% भनेर बोल्नु भयो होला।
तर आत्महत्या गरिरहेको समाजलाई आत्महत्या गर्नुहुन्न भन्नु त कहाँ छ कहाँ छ, आत्महत्या गर्छु भन्नुभयो उहाँले त।
सुन्नु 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 न, हो हामीले जनतालाई चाहिँ जनताको मतलाई आत्मसात गर्नुपर्छ। आम जनताले जे गरेछ त्यसलाई स्वीकार्नुपर्छ। आत्महत्या भनेकै के हो त भने हार्नु नै आत्महत्या जस्तै त हो नि, होइन? त्यही भएर उहाँले के भन्नु,
होइन, उहाँले आत्महत्या भन्नुभयो, झुन्डेर मर्ने या विष खाएर मर्ने, मतलब मृत्यु नै भन्नुभयो उहाँले त।
अब त्यो गर्नु उहाँको कायरता हो, त्यो गर्नु उहाँले चाहिँ त्यो हुँदैन। उहाँले चाहिँ त्यो चाहिँ जो बोल्नु भएको छ नि त्यो चाहिँ जहाँसम्म लाग्छ उहाँले चाहिँ त्यो स्योर चाहिँ तपाईँको चुनाव जितिन्छ, स्योर चाहिँ बालेन प्रधानमन्त्री हुन्छ भनेर नै त्यो भन्नुभयो होला भन्ने लाग्छ।
तर गगनलाई जित्न त गाह्रो छ नि, फलामको चिउरा चपाए जस्तो होइन त।
अब यस्तो हुन्छ क्या, त्यो अब फलामको चिउरा चाहिँ साँच्चीको फलामको चिउरा ल्यायो भने चाहिँ चपाउन गाह्रो हुन्छ। अमरेश कुमार सिंह त्यहीँको मान्छे, बाघी जितेका मान्छे, गगनजीले कसरी हार्न सक्ने सम्भावना छ भने उनी त काठमाडौँ 4 निरन्तर काठमाडौँ 4बाट छोडेर बाहिर गएको छ, ऊ पनि सेफ ल्यान्डिङ गर्न गयो नि। अमरेश कुमार सिंहलाई आफ्नो मत सुरक्षित राखे मात्रै पुग्छ, गगनजीलाई त उता पाहुना हेर्नुहोस् त्यहाँ गएर टुरिस्ट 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 पनि भन्छन्, तर यो चुनाव फेरि टुरिस्ट खालको चुनाव छैन, जहाँ पनि लड्न पाउँछ होइन, तैपनि उहाँलाई चाहिँ मान्छेले, आम मान्छेले टुरिस्ट पनि भन्छ।
टुरिस्ट भन्छ नि त मान्छेले त्यहाँ।
गगनजी धेरै नअत्तालिनुहोस् तपाईँ, समयको खेल हो, कहिलेकाहीँ हार्न नि सिक्नुपर्छ होइन,
भनेपछि अब हारको मस्ती तयार पारे हुन्छ।
पारै हुन्छ त्यो, किनभने हामीले बुझिसकेका छौँ त्यहाँका आम जनताहरू मान्छेहरू छ, हाम्रो सर्वेक्षण भइराखेको छ, छलफल गरिरहेको छ। तसर्थ यो देशको स्थिति हो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत त ल्याउँछ ल्याउँछ, दुई तिहाई चाहिँ केही मान्छेहरूले गरेर, केही मान्छेहरूले के अलिकति राजनीतिक रूपमा धोका दिएका छन्, तिनले गर्दा र केही आफैभित्रको कमजोरीले गर्दा।
हजुरले भन्न खोजेको कुलमानको धोकापछि दुई तिहाई नपुग्ला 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 भन्ने हो।
यस्तो छ, कुलमान मात्रै होइन कि राष्ट्र बनाउने हो भने हर्क साङपाङ पनि आउन पर्थ्यो भन्ने भनाइ हो, तर हर्क चाहिँ राजनीतिक देखिन। कुलमानजीले चाहिँ अलिकति गल्ती नै गर्नुभयो उहाँले के, अहिले त उहाँलाई घाटा, यति घाटा भयो नि उहाँको। हेर्नु त केन्द्रीय सदस्यहरू आइरहेका छन् फटाफट, यता समानुपातिको धोका त आइरहेको छ।
धोका दिएर उज्यालो नेपाललाई धोका दिएर राष्ट्रमा प्रवेश।
अब त उज्यालो के भन्छ, उज्यालो नेपालको केन्द्रीय सदस्य मात्रै होइन, समानुपातिक दोस्रो तेस्रो नम्बर परेको मान्छे आइरहेछ।
यो त रिमा विश्वकर्मा आएर जानै मान्नु भएन उहाँ त।
रिमा विश्वकर्मा त पुरानो भइसक्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको, उसको कुरा छोडिदिनु। अहिले भने हिजो मात्रै 3जना मान्छे केन्द्रीय सदस्यहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आए,
हिजो मात्रै उम्मेदवार नभएर समर्थक रूपमा, नेताको रूपमा।
समर्थन हो उनीहरू त समानुपातिक सांसदहरू केन्द्रीय सदस्यहरू भनेपछि कुलमानजीको नि अब यो बिचरा भन्ने चाहिँ केही गर्न नसक्ने मान्छेलाई बिचरा भन्ने हो, बोल्न नसक्ने हिँड्न नसक्ने, उहाँ त हिँड्न र बोल्न चाहिँ सक्नुहुन्छ, तैपनि राष्ट्र राष्ट्रियताको निमित्त उहाँले गलत गर्नुभयो। उहाँ यहाँ आएर बसेर चाहिँ तपाईँको प्रथम सभापति भएर काम चलाएको भए दुई चारजना कराउँथे, बस्थे, ऊ हुन्थे, सबैलाई पद दिएर तपाईँले सक्नुहुन्न, त्यसरी राष्ट्र पनि बन्दैन।
हेर्नुहोस् त
मन्त्री बन्ने प्रधानमन्त्री एउटै हो, 5जना हुँदैन होइन भन्नुहोस् न, अर्थमन्त्री बन्ने एकजना हो, 4जना हुँदैन। तसर्थ सांसद बन्ने पनि तपाईँको क्षेत्रमा जति त्यही आउँथ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएर जानु पर्थ्यो। यो ठुलो भुल उहाँले पश्चाताप गर्नुहुन्छ। लगभग लगभग सिनारियो के हो थाहा छ उहाँको, बाबुराम भट्टराईको।
के हो बाबुराम भट्टराईको हालत, कुलमानको हालत, बाबुराम भट्टराई
अब बाबुराम भट्टराई चाहिँ त पुग्नुहुन्न, किनभने उहाँ त प्रधानमन्त्री पनि भइसकेको मान्छे हो। पछिल्लो चरणमा बाबुराम भट्टराईले जसरी चाहिँ श्रृङ्खलामा चाहिँ तपाईँको बाबुराम बन्नुभयो कुलमान घिसिङ, उहाँले उहाँको निर्णयमा गलत भयो, त्रुटि भयो।
चुनावको हारको श्रृङ्खलामा चाहिँ बाबुराम भट्टराई बन्नुभयो, कुलमान घिसिङ थाहा छैन कसो कारणले गर्दा। अनि कुलमान घिसिङको विरुद्धमा रासपाले होनहार व्यक्ति भनिएका पूर्व नगर प्रहरी प्रमुख राजनाथ पाण्डे उठाएको छ काठमाडौँ क्षेत्र नम्बर 3बाट। हेर्नुहोस् त, गाह्रो त गाह्रै छ है त्यहाँ पनि।
अब कुलमानजीलाई त धेरै गाह्रो छ, त्यहाँबाट जितिने समानुपातिक कहाँबाट ल्याउने, बाबुरामले ल्याउन नसकेका मान्छे एकचोटि प्रधानमन्त्री राजनीतिक खेलाडी होइन, उहाँ कर्मचारी मान्छे थियो कि, यहाँ त आएर सिक्न पर्थ्यो उहाँले राम्रोसँग, पहिला सिक्न जरुरत थिएन छैन त।
सिक्नै जरुरी थियो, सिक्न जरुरी थियो होइन।
पोलिटिक्स उचाले भएर हुन्छ, कानखुची गरे भएर हुन्छ, हाम्रो 50-60 जना 100 जना देखेर हुन्छ यार।
अनि
3 करोड जनताको नेतृत्व गर्न सक्नुपर्छ, राष्ट्र सामु देशलाई कसरी अगाडि लाने भन्ने विषय गर्न सक्नुपर्छ। एउटा बत्ती बनाइदिए जस्तो बत्ती चाहिँ बनायो है उहाँले, बत्ती चाहिँ राम्रै गरेकै हो, लोडसेडिङ मुक्त त्यसलाई हामी सम्मान गर्छौँ, तर लोडसेडिङ मुक्त गर्नु राज्यमा भएको साधन स्रोतलाई प्रयोग गरेर जनतासँग पुर्याउनु थियो भने राष्ट्र चलाउनु अलग चिज हो।
लोडसेडिङ मुक्त गरे के हो? उहाँ चुक्नुभयो।
एउटा सुन्नुहोस् न, तपाईँले के बुझ्नु भने हामीले कस्तो गाडीमा चढ्ने भन्ने कुरा हो, गन्तव्यमा पुर्याउँछ कि पुर्याउँदैन त्यो ड्राइभरले। अब बन्ने प्रधानमन्त्री भनेर त गन्तव्य पुर्याउने होला नि त, होइन? विश्वसम्म च्यालेन्ज गरेर अग्रगामी दिशामा बढ्ने होला नि त, चाहे शिक्षा क्षेत्रमा होस्, चाहे चाहिँ तपाईँको चाहिँ कृषि क्षेत्रमा होस्, चाहे पर्यटन क्षेत्रमा होस्, चाहे चाहिँ स्वास्थ्य क्षेत्रमा होस्, सबै ठाउँ त्यसरी पुर्याउनु पऱ्यो नि। Not a joke politics, बुझ्नु नि, असाध्यै गम्भीर र चुनौती छ, सरल छैन यो।
मान्छेले भन्छन् क्या उहाँ खराब मान्छेहरूबाट भुमरीमा पर्नुभयो, घेरामा पर्नुभयो र उहाँले छोड्नुभयो राष्ट्रमा भन्छन् क्या मान्छेले। यो हो त।
भुमरीमा उपसभापति भनेको भुमरीमा हुन्छ, त्यस्तो नै हुन्छ, केही होइन। एकाध मान्छेलाई उहाँलाई चाहिँ पार्न पर्थ्यो, पारेन भन्ने भयो, त्यसैले छोड्नुभयो। त्यो भएको हुनाले हामीले उहाँलाई आरोप प्रत्यारोप भन्दा पनि कुलमानजीलाई पनि शुभकामना छ, चुनाव जितेर देखाउनुहोस् होइन, आफ्नो चाहिँ एउटा चाहिँ अस्तित्व देशमा राख्नुहोस्। तपाईँ एउटा राम्रो व्यक्तित्व हुनुहुन्थ्यो, भोलि गएर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनै पर्छ। फेरि म त अहिले भन्छु यही चुनावमा अझै पनि केही छैन, बिग्रिया केही छैन, अझै पनि बिग्रिया केही छैन, ल ग्यारेन्टी भनिदिन्छु मैले।
के हुन्छ अब? अझै पनि मिल्न सकिन्छ?
अझै पनि उहाँकै पार्टीबाट चुनाव उठ्ने, टिकट लिने, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर समाहित हुन सकिन्छ, अझै पनि सकिन्छ।
अझै पनि।
कुलमानजीलाई चाहिँ म त्यो विवेक पुर्याउन चाहिँ म आग्रह गर्छु, किनभने राष्ट्र रोएको अब कोही जनताले हेर्न चाहन्नन्, राष्ट्र हाँसेको हेर्न चाहन्छन्। राष्ट्र हँसाउने भनेको तपाईँहरू थियो। तपाईँको हेर्नुहोस् न, अब विद्युत प्राधिकरणप्रति तपाईँको असाध्यै अबल ज्ञान भएकोलाई ज्ञान भयो भन्न पऱ्यो नि, परेन? ज्ञान छ, मसँग छ भन्न मिलेन होइन भने तसर्थ गरेर त्यस्तो ज्ञान भएको मान्छेहरू, आफ्नो ठाउँमा दक्ष र भएको मान्छेहरू यहाँ बसेर आएर राष्ट्रलाई एउटा अग्रगामी दिशातिर लान पर्ने अवस्थामा तपाईँले ठुलो भुल गर्नुभएको छ। त्यो भुल नगर्नको लागि म आग्रह गर्छु।
समय बाँकी छ।
समय बाँकी छ। ठिक छ, हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.